सनक चलेको भएर कुनै अधिकृतले पत्र निकालेर तपाईँ पक्राउ गर्ने सम्भव छ?
यो मिडिया मार्फत यो ऐनले के रोक्छ भने राजनीतिक पार्टीको सदस्य भएको कुरा चाहिँ मान्दैन, मान्दैन, मान्दैन।
उहाँको क्षमतासँग पनि आउनुहुन्छ, उहाँको क्षमताको आधारमा आउने हो, हुनुहुन्न भन्ने कुरा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। हिजो बालेनलाई प्रधानमन्त्रीले गणतन्त्र दिवसको तयारीका निम्ति बोलाउँदा उपस्थित नभइसकेपछि जुन तरिकाको खोजीनीति प्रधानमन्त्रीबाट भयो, त्यस पछाडि बेलुका एउटा स्ट्याटस लेखेर प्रधानमन्त्रीलाई मुखभरिको जवाब बालेनले फर्काएका छन्। चोरहरूको नाइके, भ्रष्टाचारहरूको नाइकेको रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्रित गर्दै उहाँले जुन खालको स्ट्याटस लेख्नुभएको छ, म भ्रष्टाचारीको नाइकेलाई सहयोग गर्नका निम्ति समर्थक छैन भनेर प्रस्ट्याउनु भएको छ एकातिर भने, अर्कोतिर सरकार हिजो बेलुका ढल्ला ढल्ला जस्तो स्थितिमा पुगिसकेको थियो। गभर्नर नियुक्तिको विषयवस्तुले नेपाली राजनीतिलाई निकै तताएको थियो, तर बिहान उठेर मत्थर भएको जस्तो देखिन्छ र आज मन्त्री परिषदको बैठकले चाहिँ सम्भवतः गभर्नर नियुक्ति हुन्छ कि भन्ने अपेक्षा एकातिर भइराखेको छ भने अर्कोतिर जेठ 15 गतेको राजावादीहरूको आन्दोलन शान्तिपूर्ण हुने र गणतन्त्रवादीहरूलाई यो देश छाडेर अरू देशमा जानका निम्ति हेलिकप्टरको व्यवस्था समेत गर्न सकिन्छ भनेर राजेन्द्र लिङ्गदेनले एकातिर बोलिरहनु भएको छ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामीसँग दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना सत्तापक्षको हुनुहुन्छ भने अर्को एकजना प्रतिपक्षको हुनुहुन्छ। सत्तापक्षबाट नेपाली काङ्ग्रेसका युवा नेता तथा तरुण दलका केन्द्रीय सदस्य योगेश श्रेष्ठ हुनुहुन्छ भने प्रतिपक्षको तर्फबाट नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ रबिन जङ बस्नेत। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
म सत्तापक्षतिर जान चाहन्छु। तपाईँहरूको नेतृत्वमा रहेको सरकार केपी ओलीलाई बालेन शाहले जुन उपनाम दिएर सम्बोधन गर्नुभएको छ, तपाईँहरू पनि भ्रष्टाचारी हो, त त्यसको नाइके चाहिँ को त भन्दाखेरि केपी शर्मा ओली भन्नुभएको छ। तपाईँहरू भ्रष्टाचारीहरूको नाइके केपी ओलीलाई बनाएर अहिले सरकारमा समावेश हुनुहुन्छ। त्यसो भए
हस्, हजुरलाई धन्यवाद। सर्वप्रथम त यो क्वेसनको प्रश्नको लागि हजुरलाई विशेष धन्यवाद। हामी यो कानुनी राज्यभित्र वाक स्वतन्त्रता छ भन्ने पार्टीका मेम्बर हौँ। यहाँ सबैले आफ्नो तरिकाले आफ्नो विचारहरू राख्न पाउने अधिकार छ र यो राज्य व्यवस्थाभित्र नै रहेको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर आदरणीय मेयरज्यू, युवाको नेतृत्व, युवाको ढुकढुकी बालेन्द्र शाहज्यू हुनुहुन्छ। तर कहिलेकाहीँ विवेक राज्यको व्यवस्थालाई नमानेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। हो, भ्रष्टाचारीको एजेन्डालाई नमान्ने हो भने आजको कार्यकारी प्रमुख राष्ट्रको प्रमुखले बोलाएको ठाउँमा उहाँ उपस्थित नहुँदै गर्दा केही व्यवस्थामाथि उहाँले प्रश्न चिन्ह खडा गर्न चाहनुभएको हो त? मेरो प्रति प्रश्न उहाँलाई चाहिँ गर्न चाहन्छु। होइन भने यो व्यवस्थाभित्र रहेर यो व्यवस्थाको अधीनमा रहेर
उहाँले जुन कुरा तर्क गरिराख्नु भएको छ, यो व्यवस्थाका सबै मान्छेहरू चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् भन्ने कुरा जुन उहाँको आरोप छ, त्यसलाई चाहिँ पुष्टि केले गरेको छ त मोहन बस्नेत अस्ति भर्खर अख्तियारले चाहिँ उहाँलाई के गरेको छ त मुद्दा दर्ता गरेको। त त्यस्तै प्रकृतिको मुद्दामा सूर्य थापा र ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ उन्मुक्ति दिएको छ। तपाईँहरू बिचमा त वरपर यत्र त्यत्र सर्वत्रतिर त भ्रष्टाचारी नै भ्रष्टाचारी छ।
अब यो कुरालाई त अख्तियारले नै छानबिन गरिरहेको अवस्थामा हामीले यही कुरा आधिकारिक हो भन्न सक्ने अवस्था पनि छैन। किनभने आज हाम्रो सम्मानित नेता सिन्धुपाल्चोकका आदरणीय माननीयज्यू पनि हुनुहुन्छ, उहाँ निलम्बनमा पनि परिसक्नु भएको छ। निलम्बनमा पर्नुको कारण अख्तियारले एक खालको मुद्दा लाउँदैमा, अख्तियारले मुद्दा लाउँदैमा तपाईँको निलम्बन पर्ने कुरा एउटा पाटोको कुरा भयो, तर उहाँले अख्तियारले गरेको कुरा फाइनलाइज अदालतले त उहाँलाई भ्रष्टाचार गरेको हो भन्ने कुरा त आधिकारिक त आइसकेको छैन। छानबिन हुने पक्ष एउटा कुरा हो। त्यो मुद्दा अख्तियारमा जाने बित्तिकै कानुन सम्बन्ध भएकोले उहाँ निलम्बनमा पर्नु भएको छ, त्यो कुरा सहज स्वीकार्नु भएको छ। तर अख्तियारले गरेको कुरा चाहिँ अदालतले प्रमाणित गरिसकेको अवस्था त होइन नि, नगर्दै गर्दा भ्रष्टाचारी हो भन्न पाउने।
जनतालाई आशंका चाहिँ के छ भने यो सरकारका अथवा राज्यका सबै निकायहरूमा चाहिँ राजनीतिक पार्टीहरूले अहिले वर्तमान अझ सरकारमा रहेका पार्टीहरूले चाहिँ सेटिङबाट चाहिँ आफ्ना मान्छेलाई उन्मुक्ति दिलाउनका निम्ति चाहिँ वातावरण बनाउँछन्। अहिलेसम्म जति पनि भ्रष्टाचारका मान्छेहरू छन्, भ्रष्टाचारीहरू चाहिँ ती सेटिङबाट उन्मुक्त पाएका छन्।
भन्ने जनतालाई आशंका छ। तपाईँ यसलाई के भन्नुहुन्छ?
त्यो हो भने त मोहन दाईमा छानबिन चाहिँ किन गरायो? आज हामी सत्तापक्षका
अब सुन पानी छर्किने होला नि त अदालत लगेर।
यो कुरालाई त जसरी भाष्यलाई हामीले जुन तरिकाले मोडिफाई गरेर जुन तरिकाले हामीले कुरा गर्दा पनि हुन्छ, तर हामी राज्य व्यवस्थाभित्र सुशासन हुनुपर्छ भन्ने आधारमा मोहन बस्नेतमा छानबिन भएको होला नि त, होइन भने त यो सत्ताको पावरफुल शक्ति त हामी पनि हौँला नि त।
भुटानी शरणार्थी काण्डको फाइल चाहिँ कता छ भनेर जनता सोध्छन् के?
त्यो पनि भुटानी शरणार्थीको पनि एक त छानबिन भएका हुन्, निर्दोष मान्छेहरू निक्लिसकेको अवस्था छन्, केही व्यक्तिहरूभित्र पनि हुनुहुन्छ। अब राज्यले जोगाएको हो भन्ने मैले हजुरलाई यही मात्र भन्न चाहेँ, राज्यको कानुनभन्दा माथि कुनै पनि पार्टी रहन्न।
केही मान्छेलाई अनुसन्धानै गर्न सकेन, आर्जु राणालाई अनुसन्धानै गर्न सकेन।
यो कुरालाई कसरी भाष्य गर्ने आफ्नो ठाउँमा हो, होइन भने हामी राज्यको कानुनभन्दा माथि छौँ भन्ने लाग्छ भने मलाई त लाग्छ यो राज्यको कानुनभन्दा माथि
जसले कानुन बनायो त्यो कानुनभित्र कहाँबाट छिर्न सकिन्छ, छिद्र चाहिँ तपाईँहरूलाई मात्रै थाहा छ नि त, जनता आम जनतालाई थाहा छैन। त्यो भएर तपाईँ के गर्नुहुन्छ भन्दा को को मान्छेलाई कहाँ कहाँ सेटिङ गर्ने र चाहिँ आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने तपाईँहरूलाई थाहा छ।
मेरो नजरले जहिले पनि राष्ट्रको सामान्य प्रधानमन्त्री र सामान्य एउटा भोटिङ गर्ने जनता सबै कानुनको अधीनभित्र छ भन्ने मेरो बुझाइ हो। यसलाई कसरी भाष्य निर्माण गरिन्छ त्यो आफ्नो आफ्नो ठाउँबाट गर्ने कुरा हो।
आर्जु राणालाई कानुनले समात्यो त्यस भए
उहाँलाई कुन ठाउँमा चाहिँ इभिडेन्स साथ उहाँलाई चाहिँ प्रुफ गरिसकेको अवस्था त छैन नि।
भुटानी शरणार्थी काण्डमा उहाँको प्रमाण छैन
नाम जोडिने कुरा फरक कुरा हो, तर उहाँ आफैमा एउटा इन्टेलेक्चुअल मान्छे हो भन्ने कुरा मैले फेरि उहाँको पक्षमा बोल्दै गर्दा मलाई हेर्ने दृष्टिकोण पनि गलत हुनसक्ला, तर उहाँ वास्तवमै यो देशको इन्टेलेक्चुअल लिडर हो भन्ने कुरा त स्वीकार्नुहुन्छ होला नि त। उहाँ जतिको अहिले परराष्ट्र मन्त्रालयमा
भनेपछि इन्टेलेक्चुअल मान्छेले करप्सन गर्दैन,
उहाँले गर्नु भएको छ भने बाहिर आउने कुरा फरक कुरा, तर व्यवहारमा हो भने कानुनले उहाँलाई समाउनु पऱ्यो नि त। बोल्ने कुरामा अर्काको स्वाभिमानमाथि दाग लाउने कुरा पनि त गलत होला नि त हजुर। यो कुरालाई त हामीले त्यसरी प्रश्न गर्नु पर्ला नि। हो, मलाई कोही चित्त बुझाएको छैन म मिडियामा बोलिदिन्छु, तर त्यसको इभिडेन्स साथ त पुष्टाइ त हुनु पऱ्यो नि।
जनता नबुझिकन बोलिरहेका छन्।
मैले फेरि जनतालाई नै भन्ने, यो मिडियाकर्मीलाई पनि भनिनँ मैले, यो बिचमा केही कमी कमजोर छ भने कानुनले समाउने कुरा हो, होइन भने कुनै पनि व्यक्तिलाई दोष लगाउँदै गर्दा, कुनै पनि व्यक्तिलाई दोष लगाउँदै गर्दा त्यो कुराको प्रुफ हुँदैन भने बोल्न पाउनु राइट चाहिँ छैन क्या। कुनै पनि कुराको बोल्ने अधिकार हुन्छ, तर चाहिने भन्दा बढी बोल्दा कसैलाई भाष्य गलत गर्न पाउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन आज।
म प्रतिपक्षमा रहनुभएको नेताजीलाई सोध्न चाहन्छु, हिजो बालेनले जुन स्ट्याटस लेख्नु भएको छ, तपाईँहरूले त आरोप पनि लाउनु भएको थियो हिजो, यो बिचौलियाहरूले बनाएको सरकार हो भन्नु भएको थियो। अलिअलि सिम्टम त तपाईँहरूलाई पनि छर्किनु भएको छ उहाँले पानी, तर पुरै चाहिँ सरकारलाई आरोप लगाउनु भएको छ। तपाईँहरू के भन्नुहुन्छ?
बालेनजीले जुन बेहोरिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर बनेर, उहाँ हामी दलीय व्यवस्थामा छौँ र हामी दलीय तन्त्रलाई मान्छौँ। उहाँ निर्दलीय व्यवस्थाबाट वा एउटा स्वतन्त्र रूपमा उहाँ चाहिँ मेयर बन्नुभयो र उहाँ मेयर भइसकेपछि सत्ताधारी पछिल्लोचोटि यो बनेको काङ्ग्रेस र एमालेको सरकार जो बालेनको गतिविधि र बालेनले गरेका राम्रा कामहरूलाई रोक्नको लागि सत्ताको मुताबिक अनुकूलतामा नभएका कारण बालेनमाथि निरन्तर सत्ताले आक्रमण गर्यो कि कर्मचारीहरूलाई 3-4 महिनासम्म तलब खुवाउनबाट रोक्यो। एउटा विवादित कार्यकारी अधिकृतलाई बालेनले रोकेका थिए कार्यालय प्रवेशबाट वा उनको विषयमा आरोप लगाइएको थियो। त्यो हुँदाखेरि 6 महिना 4 महिनासम्म चाहिँ जसरी चाहिँ कार्यकारी अधिकृत बिना महानगर चल्न सक्दैन थियो, त्यहाँको कर्मचारीहरूलाई मासिक तलब दिनुपर्ने, यी सबै कुरा रोकेर बालेनमाथि सत्ताको दादागिरी देखियो। त्यस कारणले बालेनले जहाँ आफूलाई बोलाइयो त्यहाँ जानुको औचित्य देखेनन् कि त्यहाँ गएर त्यो विषयको सुनवाई हुँदैन कि त्यहाँ त्यस्ता व्यक्तिहरू छन् जसले बैठक आह्वान गरेका छन्, जसले गणतन्त्रको विषयमा छलफल गर्न बोलाएका छन्, कि बालेनमाथि निरन्तर प्रहार गरेर काम गर्न नदिने सुशासनमाथिलाई चाहिँ भत्काएर कुशासनको राज्य चलाउन खोज्नेहरूले बोलाएको बैठकमा नजाने कुरा हो।
उहाँको आरोप चाहिँ तपाईँहरूलाई पनि एउटा के छ त भन्दा कुनै प्रमाण छैन, बेतुकका हिसाबले कुरा गरेको छ, गिरिबन्धु भनिरहेको छ, प्रमाण छैन। रविसँग हिजो प्रमाण छैन भन्नुहुन्थ्यो, प्रमाण भेटेर अलि अदालत गइरहनु भएको छ। अनि तपाईँ बेतुकमा तपाईँ चाहिँ फायर खोल्दै हिँड्दै नि, जनतालाई भ्रम पार्दै हिँड्ने उहाँको आरोप यो।
फायर खोलिएको होइन, हिजो पनि रविमाथि जुन विषयवस्तु आइरहेको थियो त्यो एउटा त्यतिखेर तत्कालीन विषयमा तपाईँले जोड्न खोजेको विषय तत्कालीन प्राइम मिनिस्टरको हिसाबले कमरेड प्रचण्ड हुनुहुन्थ्यो। त्यतिखेर प्रहरीको चाहिँ माथिल्लो लेभलको भनौँ आइजिपीले नै त्यस्तो खालको कुनै नदेखिएको भनेपछि प्राइम मिनिस्टरले त्यही अनुसार बोल्ने होला नि त। तथ्य र आधारविहीन ढङ्गले सूचनाहरू नपाइकन
कास्कीका जनताले मुद्दा दर्ता गर्न जाँदै गर्दाखेरि दर्ता गर्न नदिएको तपाईँहरूले बिर्सिनुभयो।
होइन, त्यस्तो दर्ता गर्न नदिएको। दर्ता त अहिले तपाईँले हेर्नु नेवी सङ्घको त्यहाँ त कत्रो झगडा परेछ त्यहाँ प्रहरीले हामी खुकुरी हानेर समाउँछौँ, यस्तो एकअर्काको विरुद्धको मुद्दा दर्तै गर्दैनौँ भनेर प्रहरीले हिजो आज घटनाक्रम उहाँको आन्तरिक पार्टीभित्रको झगडा त हेर्नु भएको छ छैन र?
उहाँले के भन्नु भएको छ भने,
त्यस्तो हो नि त। त्यहाँ बालेनमाथि यो कहाँ गिरिबन्धु त्यो धेरै लामोतिर नजाउँ, बालेनमाथि वा काठमाडौँ महानगरपालिकामा एकजना त्यो गुरागाई कार्यकारी अधिकृतलाई जो चाहिँ त्यहाँको त्यो भवन बनाउने विषयमा विवाद भयो, त्यहाँ आशंका भयो, त्यहाँ कैफियत देखिने कुराहरू भयो, त्यस कारणले मेयरले रोकिएको थियो। तर त्यहाँनिर केपी ओलीले जबरजस्त गुट चाहिँ पार्टीको त्यहाँको कर्मचारी, त्यहाँको वडा सबैको योजनामा बालेनलाई एक्लाएर जुन ढङ्गले चाहिँ विवादित पात्रलाई प्रवेश गराउनु भयो, त्यसपछि सुरु भएको हो नि त।
अनि तपाईँहरूले यो सरकारलाई अनि तपाईँहरूले यो सरकार र यो सरकारमा सहकार्य गरिरहेका सबैलाई बिचौलियाहरूले चलेको छ भनेर भनिरहनु भएको छ, अनि त्यसको प्रमाण चाहिँ देखाउन सक्नुहुन्न भनेर उहाँ क्वेसन गर्नुहुन्छ।
प्रमाण
प्रमाण दिनुभयो भने त सम्बन्धित अनुसन्धान गर्ने निकायले त छानबिन गर्छ भनेर भन्नुहुन्छ उहाँ त।
अनि प्रमाण त कुनै राजनीतिक पार्टीले दिने होइन नि त। प्रमाण त हामीलाई लागेका कुरा होइन, जे मन लागेन, आम जनताको बिचमा सत्ताको शक्तिमा रहेर, सत्ताको जिम्मेवार भएर सत्ता सञ्चालन गर्दाखेरि जनताप्रति गर्नुपर्ने काम गर्ने क्रममा जनताको विरुद्धमा काम गर्ने वा आशंका भयो, भ्रष्टाचार देखियो कि योभन्दा अघिल्लो सरकार बनाउन अघि तपाईँ दुनियाँमा काहीँ नभएको फर्स्ट र सेकेन्ड पार्टीको एलायन्समा सरकार बनेको छ।
तपाईँहरूलाई जे मन लाग्छ बोल्ने मात्रै हो।
सरकार बन्नुको मुख्य कुरा के थियो? संविधान संशोधन गर्ने, संशोधन प्रस्ताव हाल्ने।
दुनियाँमा जम्मा दुईटा पार्टी भएका धेरैवटा देशहरू छन्। अहिले सत्तापक्ष के चाहिरहेको छ भने दुईटा पार्टी मात्रै बनाउन खोजिरहेको छ। तपाईँहरू निषेध हुन तयार हुनुहुन्छ त्यसो भए? अब
सक्छन् भने गरून्, सक्छन् एमाले र काङ्ग्रेसले मिलेर दुईटा पार्टी एक भएर बहुमत ल्याएर सत्ता चलाउँछन् भने त हामीले त हाम्रो तरिकाले जनताका जाने व्यवस्था छ नि त।
अनि बहुदलीय व्यवस्था नजाने, दुई दलीय व्यवस्थामा जाने रे। अब संविधान संशोधन गरेर, संविधान संशोधन गरे जस्तो भयो नि त।
दुई दलीय व्यवस्था सम्भवै छैन, यो सम्भवै छैन। नेपालको संविधानले यो राजकीय व्यवस्थामा होइन, उहाँहरूको उद्देश्य संविधान संशोधन गरेर जनतालाई अधिकार दिने, सत्ता सरकार चाहिँ अलिकति स्ट्रङ सरकार बनाउने होइन, दिगो सरकार बनाउनको लागि
नै यो संविधान त संशोधन गर्न उहाँहरू आउँदै हुनुहुन्छ। होइन, माओवादीले अधिकार बढी भयो भन्ने छ क्या उहाँहरूलाई। माओवादी छाछट्टा भयो, छाडा भयो, यो अधिकार यसलाई दिएपछि यो चाहिँ बाँदरको हातमा नरिवल जस्तो भइसकेपछि चाहिँ अब अधिकार खोज्नुपर्छ भन्ने उहाँहरूको आरोप छ क्या तपाईँहरूलाई।
होइन हो। जसले यो व्यवस्थाको विरुद्धमा बोल्दै बोल्दै राजनीति गरेर आयो, जसलाई यो व्यवस्था सङ्घीय गणतान्त्रिक लोकतन्त्रको स्वीकार्य थिएन, तिनै मान्छेहरू गणतन्त्र आएपछि गणतन्त्र राज्य व्यवस्थाको चाहिँ सञ्चालक बनेका छन्।
गणतन्त्र
त्यस कारणले उहाँहरूलाई यो व्यवस्थामा यो गणतन्त्र राज्य व्यवस्था उहाँहरूको लागि स्वीकार्य नहुन सक्छ। त्यस कारणले उहाँहरूलाई माओवादीलाई एकातिर साइड लाएर हामी मात्रै सरकार चलाउँछौँ वा अब यो देशमा दुई दलीय व्यवस्था हुन्छ भन्ने कल्पना गर्नुभएको छ। यो दिवा कल्पनाभन्दा बाहेक केही पनि होइन। नेपालको संविधानले त अझ तपाईँको यो निर्वाचन प्रणालीले चाहिँ एउटै पार्टीको बहुमत आउने, स्पष्ट बहुमत आउने स्थिति पनि देखिँदैन। भनेपछि कोही न कोही त्रिशङ्कु सरकार बनाउनु पर्ने स्थिति छ। कहिले कहिले भ्रष्टाचारीसँग मिलेर, कहिले जनता जनविरोधी हरकत गर्नेहरूसँग मिलेर यो सरकार बनेको हो नि त।
दुईटा दल भयो भने त आइहाल्छ नि, जनतालाई विकल्प हुन्छ नि नेताज्यू।
एमाले जस्तो भ्रष्ट पार्टीसँग काङ्ग्रेसले अलायन्स गरेर सरकार बन्यो। यो
काङ्ग्रेस चाहिँ भ्रष्टाचार भ्रष्ट पार्टी हो किन त?
काङ्ग्रेस भन्दा त एमाले तुलनात्मक रूपमा बढी देखियो त, यो सरकारमा रहेको, यो सरकारमा बसेको,
लाउडा विमान काण्डहरू सबै बिर्सिनु भयो तपाईँहरूले। लाउडा विमान काण्डहरू लगायतका काण्डका फेरिसहरू बिर्सिनु भयो।
होइन।
अहिले तपाईँहरूलाई सहकार्य गर्नु परेको छ काङ्ग्रेससँग।
लाउडा विमान हुँदै श्रृङ्खलाबद्ध गिरिबन्धु आयो होला, अहिले टेरामक्स आयो। अब हामी धेरै इतिहासतिर फर्केर फेरि कोट्याएर लामो बहस गर्नुभन्दा तात्कालीन परिस्थितिमा सरकार जसरी बन्यो, 9-10 महिना भयो, यो सरकार आज गभर्नर नियुक्तिको विषयमा अल्झिरहेको छ। एउटा क्याबिनेटको बैठक आह्वान गर्छ गभर्नर नियुक्तिको लागि। एउटा गभर्नर नियुक्ति भन्ने जस्तो कुरा सामान्य ढङ्गले हुन्छ, उसको प्रक्रिया होला, समितिको छलफल होला, त्यसको आह्वान गर्ने होला, प्रक्रिया होला, त्यसको चाहिँ मेरिटोक्रेसीहरू हेर्ने होला, विज्ञता हेर्ने होला। एउटा व्यक्तिलाई मन परेको छ राजीनामा स्वीकृत नगरिदिने, अर्को व्यक्तिलाई मन परेको छ अर्को मान्छे खडा गरिदिने, यो सरकार बिचौलियाकै कारण चलिरहेको भन्ने कुरा त पुष्टि भइसक्यो।
तपाईँहरू त महाबिचौलिया हुनुहुँदो रहेछ।
यस्तो हुन्छ क्या हजुर, यो वास्तवमा हामीले के बुझ्छौँ भने मैले बोलेको शब्दले मलाई कुन लेभलसम्म चाहिँ मेन्टेन गर्छ भन्ने कुरा जब भाष्य हुन्न। यो नेपाली राजनीतिलाई कसरी बुझ्नुपर्छ भने हिजो हामी 64को चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले एलायन्स भएकै हो। 64को चुनावभन्दा अगाडि 64को चुनावमा माओवादी सिङ्गल चुनाव लडेको अवस्था थियो नि त। त्यसपछि एलायन्स माओवादी र एमाले भएकै हो। यो कुन बहुमतको नजिक पुगेको अवस्था पनि हो। पछि राजनीतिक घटनाक्रमले हामी त भन्नै पर्छ, जे यथार्थ हो त्यो कुरा बोल्नुपर्छ।
होइन, उहाँको प्रश्न चाहिँ तपाईँहरूलाई चाहिँ महाभ्रष्टहरूको पार्टी चाहिँ तपाईँहरू भन्नुभएको छ।
मैले हजुरलाई ठ्याक्कै भन्दैछु, हामी भ्रष्ट थियौँ भने 79को चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी हाम्रो बुइकी चढ्न किन तयार भए?
यो प्रसङ्ग मात्रै जाउँ न।
हामीसँगै रहेर एलायन्स गरेर सरकार बनाउने कुरामा बिचमा हामीलाई धोका किन भए? कुरा त यहाँ छ नि त।
अहिले तपाईँहरूको त्यो हिजो तपाईँले धोका दिएर बिर्सिसक्नुभयो क्या, सहकार्य गर्न तयार हुनुहुन्छ अहिले उहाँहरू।
हामी इमान्दार होइन, इमान्दारिता राजनीतिमा इमान्दारिता के हो भने हाम्रो सम्मानित पार्टी सभापतिसँग उहाँहरूले सिक्नुपर्छ।
कस्तो इमान्दार है गगन थापाले अस्तिको चुनावमा, स्थानीय नै म सजिलो बनाएँ तपाईँलाई, गगन कुमार थापाले इमान्दारिताको मैले तपाईँले भन्नुभएको थियो, यही किर्तिपुरको चुनावमा चाहिँ जनतालाई चाहिँ घर घरमा 3 महिनाभित्रमा चाहिँ ल्यापटप पुर्याउने भनेर चाहिँ इमान्दारीपूर्वक वचन बोल्नु भएको थियो तपाईँको महामन्त्री।
होइन होइन, मैले गगन दाईको कुरा गर्दिनँ, सामान्य ढङ्गले बुझ्ने भने आइटीको दुनियाँमा हजुर यो घरमै बसेर तपाईँको नर्मल एउटा ल्यापटप लिएर आइटीको स्टुडेन्ट सक्छ हेर्नुहोस्, त्यो होइन, आफूले पर्फर्मेन्सको आधारमा कमाउँछ।
3-3 लाखको अहिले स्यालेरी खान थालिसक्यो जनताले।
यो कुरालाई हामी सामान्य ढङ्गले बुझ्दा नै हुन्छ। आइटीको स्टुडेन्टले
होइन, पार्टीको महामन्त्रीले आम जनताको जनजीविकाको विषयवस्तु होइन कि चुनावलाई उद्वेलित पार्नका निम्ति त्यस्तो बोलेर चाहिँ जान मिल्छ।
त्यो बोलेको कुरा पनि कार्यान्वयन त भएको छ नि हजुर, छैन र?
कहाँ कारण कसले पायो त्यो?
सामान्य एउटा आइटीको स्टुडेन्टलाई तपाईँ हामीले सर्वे गरौँ, ओभरअल सबैलाई भनेको छैन,
अनि IT issue उसले आफ्नै आफ्नै मेहनतले गर्छ भन्ने कुरा बेग्लै हो, तर चुनावलाई नै प्रभावित पार्ने गरी त्यसरी बोलेर महामन्त्री बोल्दै बोलेर चाहिँ चुनावको मत दिनुभयो र आज जनतालाई के डेलिभरी दिनु?
हामीले बुझाउन नसकेका हुन्। उहाँले भन्नुभएको होइन, उहाँले बोलेको कुरा जनताले बुझ्ने तरिका फरक भयो।
महामन्त्रीले तपाईँहरूले बुझाउन सक्नु भएन।
यो अहिले हामी भन्छौँ नि कुनै पनि कुरालाई कसरी चाहिँ मोडिफाई गरेर अगाडि लाने, पब्लिकमा लाने भन्ने कुरा एकदम छ क्या।
जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, गभर्नरको विषयवस्तु चाहिँ के हो? तपाईँहरूको पार्टीको कार्यकर्ता आउँछ आउँदैन गभर्नर भएर?
पार्टीको कार्यकर्ता होइन, यो जुन कुरा चाहिँ अर्थशास्त्रमा विज्ञ हुनुहुन्छ, त्यो सेक्टरको विज्ञ छ, त्यही मान्छे आउनुपर्छ।
विश्व पौडेल के हुन्? तपाईँको पार्टीको कार्यकर्ता हो कि नै? मैले प्रश्न गरेँ, विश्व पौडेल तपाईँको पार्टीको कार्यकर्ता भएर अस्ति भर्खर चुनाव लड्नुभएको चितवनबाट, अब आज गभर्नर नियुक्ति हुनुभयो भने तपाईँ उहाँलाई अब्जेक्सन गर्नु चाहिँ गर्नु यो मिडिया मार्फत।
उहाँको क्षमतासम्म नै आउनुहुन्छ, उहाँको क्षमताको आधारमा आउने हो,
यो ऐनले के रोक्छ भने राजनीतिक पार्टीको सदस्य भएको कुरा चाहिँ मान्दैन, मान्दैन नि, मान्दैन मान्दैन।
हुनुहुन्न भन्ने कुरा।
त्यही राजनीतिक दलकै सदस्य भएको मान्छे चाहिँ आज यदि केही अर्को कुनै उथल पुथल भएन भने गभर्नर हुँदै गर्दाखेरि तपाईँहरूले सुशासन दिनुभयो?
अब यसलाई सुशासन दियौँ भन्दा नि हामी चाहिँ एउटा गभर्नर उहाँ विज्ञ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीको छ, मान्छौँ।
तपाईँ विधिको शासन मान्नुहुन्छ नि, अनि ऐनमा त्यो विधि छ त?
अब छैन भने त्यो कुरा त तपाईँको अदालतमा नि एक खालको प्रक्रिया त गइसकेको छ नि होइन, उहाँको विरुद्ध गइसकेको छ नि, उहाँको अपोनेन्ट अर्को कुनै पनि त्यही सम्बन्धी विज्ञलाई त ल्याउने कुरा त रहला नि त।
अब के अरे राष्ट्र ब्याङ्कको ऐनलाई त तपाईँले लात्ती हान्नुभयो, सर्वोच्चमा पनि सेटिङ तपाईँहरू मिलाउनु हुनेछ।
सर्वोच्चको न्यायालयमाथि त यो कुरा यहीँ रह्यो क्या सर, म यही मान्दैन।
अब कुलिङ पिरियडको कुरा पनि उठिरहेको छ।
न्यायालयमाथिको सेटिङ हुन्छ भने जनताले पाउँछ न्याय चाहिँ कहाँ? यो त तपाईँले बोल्नु भएको कुरा के हो म जान्दिनँ। मलाई लाग्छ विशुद्ध यो देशमा काहीँ नि क्लियर कुरा हुन्छ, न्यायालयमा हुन्छ, न्यायालयको सेटिङ हो भने मैले त
रेशम चौधरीलाई अस्ति त्यहीँको एउटा कर्मचारीले पत्र थमाउन सक्छ यो देशमा भने न्यायालयमाथि जनतालाई कति विश्वास र अविश्वास छ भन्ने कुरा त त्यसले देखायो देखाएन।
त्यो ब्युरोक्राट सम्बन्धी कुरा हो, त्यो हाम्रो कङ्ग्रेसले दिएको आदेश होइन नि त, अहिलेको गभर्मेन्टहरू हामीले दिएको आदेश होइन नि त।
तपाईँहरूको सरकार गृहमन्त्री तपाईँहरूको छ,
उहाँलाई कानुन सम्बन्ध ढङ्गले कारवाही त भयो नि, हिजो भर्खर मात्र उहाँनिर ढलोरीमा छुट्नु भयो नि त।
त्यो तपाईँहरूको त्यो गतिविधिले रेशम चौधरीको पार्टी नै एकता भङ्ग गराइदिनु भयो तपाईँहरूले।
त्यो हामीले गरे होइन, त्यो हामीले गरे होइन, त्यो हामीले गरे होइन, त्यो उहाँहरूको आन्तरिक समस्या,
कसले गरायो? कसले गरायो? त्यो दिन एकताका निम्ति उहाँहरू जम्मा भइसकेको स्थलबाट रेशम चौधरीलाई गिरफ्तार नगरेको भए के हुन्थ्यो?
उहाँहरूको प्राविधिक समस्याको कारणले भएको। हामीलाई दोषारोपण गर्ने कुरा यो हजुरले गर्न पाउने अधिकारको कुरा हो।
तपाईँहरूको मैले यो प्रसङ्ग जोड्न खोजेको कुरा चाहिँ के हो भने तपाईँहरू विधिको शासन मानेर गभर्नर ल्याइदिनुहुन्छ कि हुँदैन नेपाली जनतालाई भन्न सोधेको मैले।
अब भोलिको दिनले थाहा पाउनेछ त्यो, मलाई पक्कै पनि लाग्छ।
विश्व पौडेल आयो भने विधिकै शासनभित्रबाट आउनेछ।
उहाँलाई त अदालती प्रक्रियामै उहाँ चाहिँ गइसक्नु भएको छ, उहाँलाई अदालतले सफाइ दिएपछि आउनुहुन्छ नि त। अदालतले दिएको कुरै नमान्ने हो, कानुनै बिचौलियाले चलाउँछ भन्ने गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन। म त सर्वोच्च यो देशको
यो ऐनमा जुन गभर्नर सम्बन्धी राष्ट्र ब्याङ्कको ऐनमा चाहिँ के व्यवस्था छ भने राजनीतिक पार्टीको हुनुहुन्न भनेको छ।
हुनुहुन्न भन्ने छ, राजनीतिक आस्था
तपाईँ सार्वजनिक व्यक्तित्व, एउटा राजनीतिक पार्टी सरकारमै रहेको पार्टीको लिडरसिप पनि हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् न जनतालाई हामी यो ऐन मिचेरै विधिको शासन ल्याउँदैछौँ भनेर भनिदिनुहोस् न।
यो ऐन मिचेर होइन, उहाँ राजनीतिक पार्टीको हुनुहुन्छ। यदि ल्याउने कुरामा राजनीतिक पार्टीबाट बाहिर स्वतन्त्र भएर रहँदै गर्दा उहाँलाई ल्याउने मिल्ने अवस्था रहने कि नरहने, रहने कि नरहने?
ऐनले कल्पना गरेको छैन।
ऐनले कल्पना गरेको छैन भने उहाँले अहिले उहाँ कङ्ग्रेसमा हुनुहुन्छ होला आबद्ध, तर उहाँले कङ्ग्रेसको क्रियाशील त्याग्दै गर्दा, कङ्ग्रेसको साधारण सचिव त्याग्दै गर्दा, उहाँ साधारण के अरे स्वतन्त्र नागरिक हुँदै गर्दा उहाँलाई ल्याउने कि नहुने?
एक घन्टा अगाडि काङ्ग्रेसको पार्टी सदस्यता त्यागेर एक घन्टा पछाडि चाहिँ गभर्नरको शपथ लिँदाखेरि त्यो निष्पक्ष मान्छे आयो तपाईँहरूको आँखामा।
त्यो पनि होइन। फेरि पहिला अदालतले
तपाईँको मैले अदालतको त अहिले विचाराधीनको विषयवस्तु त्यो त हामी बहस नगरौँ। एक घन्टा अगाडिसम्म पार्टीको क्रियाशील सदस्य एक घन्टा पछाडि सदस्यता त्यागेपछि त्यो व्यक्ति चाहिँ निष्पक्ष मान्छे आयो,
स्वतन्त्र हुन पायो, स्वतन्त्र हुन पाइयो, स्वतन्त्र हुन पाइयो भनेपछि अब यहाँ के चाहिने नचाहिने भन्दा अब पहिला न्यायालयमा भएको कुरालाई हामीले कसरी विवादास्पद अगाडि लान्छ?
त्यसलाई कुलिङ पिरियड चाहिँदैन।
न्यायालयले त पहिला उहाँलाई दिनु पऱ्यो।
गभर्नर कस्तो आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
अब गभर्नर त
पार्टीको गोजीबाट आउँछ कि साँच्चीकै जनता गभर्नर आउँछ?
गभर्नर आउने नै पार्टीकै गोजीबाट हो। निर्वाचनमा हारेको व्यक्ति त्यहाँसम्म जो व्यक्तिसँग भारी मतले चितवनमा निर्वाचनमा हार्नुभयो उहाँलाई नै अहिले सारिएको छ विश्व पौडेल। उहाँ निर्वाचनमा हारेको मान्छे हो नि, काङ्ग्रेस पार्टीको साधारण सदस्य वा सक्रियशील सदस्य मात्रै होइन, उहाँ एउटा जिम्मेवार लेभलको नेता नै हो। निर्वाचनसम्म जाने भनेको सामान्य मान्छे पार्टीको झन्डा बोकेर न त्यसले टिकट पाउँछ न त्यो आफै जान सक्छ। भनेपछि राजनीतिक रूपमा एउटा फेनोमेना बनाएर उहाँलाई नियुक्त गर्न खोजिँदैछ, त्यो मिलिरहेको छैन। त्यही गभर्नर नियुक्तिकै कारणले तपाईँको सरकार कतिखेर हो भन्ने स्थिति छ। एमाले कुनै पनि हालतमा काङ्ग्रेसको कार्यकर्ता वा काङ्ग्रेसको नेतालाई
काङ्ग्रेस नफुटेर तपाईँहरूपट्टि नआएकोमा तपाईँलाई चिन्ता छ,
होइन, हामीलाई कुनै पनि हामी त सत्ता होइन हामी सत्ताभन्दा बाहिर हुँदा जति मजा छ सत्तामा हुँदा त्यति हुँदैन थियो।
काङ्ग्रेससँग मिलेर सरकार बनाउन नपाएको चिन्ता छ। आज मात्रै वर्षमान पुनले के भन्नुभयो भने सरकार ढल्ने अवस्थामा पुगेको छ भन्नुभएको छ।
होइन
कहिले ढल्ला भनेर धुप बालेर बस्नु भएको छ है तपाईँहरू।
यो संसदीय व्यवस्थामा त तपाईँको चाहिँ जसले जतिखेर बहुमत पुर्यायो त्यो सरकार ढलिहाल्छ। वा एमाले र काङ्ग्रेसको यो सत्तालाई ले गरेका गलत कामहरू टुलु टुलु हेरेर बस्नु महानता त होइन होला नि। यसले गरेका गलत कामका विरुद्धमा प्रश्न उठाउने, सचेतना बनाउने, जनतामा जागरुकता ल्याउने र सत्ता गलत ढङ्गले चलिरहेको छ, जनताप्रति उत्तरदायी भएन, राष्ट्रमाथि यो घात भइरहेको छ भने त्यो सरकार ढल्ने कुरा यो कसरी सुशासन छ?
यस्तो सुशासनमा चलाइरहनु भएको छ उहाँहरूले, तपाईँहरू भन्नुहुन्छ
सुशासन कुशासनै कुशासनको साम्राज्य होइन।
कसरी खारेज गर्न सक्नुहुन्छ? उहाँको कुरा खारेज गर्नुहोस् त ल,
उहाँको धारणा खारेज गर्नै पर्दैन, जनताले हेरिरहेका छन्, तपाईँहरूले हेरिरहनु भएको छ। कुलमानसम्म आइपुग्दाखेरि, अहिले गभर्नर नियुक्तिसम्म आइपुग्दाखेरि, अघि भर्खर भनौँ रेशम चौधरी एउटा चाहिँ पार्टी एकताको अन्तिम क्षणमा जम्मा भइरहेको थियो। त्यो पार्टी एकतालाई भाँड्नको लागि ब्युरोक्रेसीलाई चलाएर, अदालतलाई चलाएर एउटा पत्र सामान्य ढङ्गको हुन्छ, त्यो सामान्य हुन्छ। कुनै सनक चलेको भएर कुनै अधिकृतले पत्र निकालेर तपाईँ पक्राउ गर्ने सम्भव छ?
त्यो त गम्भीर त्रुटि हो।
यस्तो गलत काम गरिरहेको सबै पुष्टि भइरहेको छ। तपाईँले हेर्नुभयो त कुलमान हुँदाखेरि तपाईँको उज्यालो थियो, त्यो मैले भने होइन, माओवादीले भन्ने होइन, आम जनताका छोराछोरीलाई जनताले भन्ने कुरा उज्यालो थियो।
तपाईँलाई त नङ्ग्याइदिनु भयो त उहाँहरूले,
आज इन्भर्टर किन्न थालियो भनेर त आज हितेन्द्र देव शाक्यले भनिरहनु भएको छ नि, उहाँ व्यक्ति होइन नि, सरकारले पत्याएको, सरकारले नियुक्ति गरेको सुशासन पक्षधरको उज्यालो नेपालको एउटा अभियन्तालाई लखेटेर अर्को मान्छेले ल्यायो, अन्धकार सुरु भइसकेको छ। यो सरकारको सबै गतिविधि हेर्दा यो सरकार अस्ति नै ढलिसक्नु पर्थ्यो, किन रहिरहेको छ यो? यो त कुहिएको फर्सी जस्तै हो, गुडेर फाताफुतुक्क हुन बाँकी छ, भुइँमा झर्न बाँकी छ।
तपाईँहरूको भागमा आइपुग्नुपर्ने सरकार आइपुगेको छैन।
हाम्रो भागमा आउनु पर्दैन, हामीले त भनिसक्यौँ सत्तामा जानु जरुरी पनि छैन। सत्ताभन्दा बाहिर रहेर पनि जनताको विषयलाई बोकेर एजेन्डा बनाएर हामी जनताको बिचमा परिचित हुन चाहन्छौँ।
तपाईँलाई त यहीँ स्टुडियोमै नङ्ग्याइदिनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँको विवेक उहाँले प्रयोग गर्नुभयो, यो कुरामा मलाई कुनै गुनासो पनि छैन। तर वास्तवमै सत्ता भन्ने चिजै यस्तो रहेछ हजुर, हामीलाई चलाउने, उता चलाउने, कता मिलाउने, नमिल्दाखेरि गुनासो पोख्ने हो। वास्तवमा यो जमिनको माटो सोचेर साँच्ची जनताप्रति वफादार थियो भने 64को चुनावमा बहुमतको नजिक पुगेको माओवादीले परिवर्तन के गर्न सक्यो? म एउटा कुरा स्वीकार्छु, यति मात्र हो, 64को चुनावमा लगभग लगभग बहुमतको नजिक पुगेको माओवादी हो नि त। यो कुरा त हामी स्वीकार्छौँ नि। उहाँहरू किन यो कुराबाट टाढिनु भयो? आजको दिनमा दुई दल मिलेर सरकार बनायो होला, यो
परिस्थिति प्रतिकूल भएपछि के के हुन्छ हेर्नु होला इतिहासमा। 2015 सालमा झन्डै झन्डै 2/3 बहुमतको काङ्ग्रेसको सरकार थियो, तर 17 साल पुस 1 गते महेन्द्रले कु गरिसकेपछि तपाईँहरू भागेर भारत गएर बस्नुभयो।
नजिक थियो, कु गरे हो नि त। त्यो बेला कु गरे हो सर,
नै परिस्थितिको मैले भने उहाँहरूले चलाउन खोजेको सत्ता थियो नि, कटुवाललाई चलाउन खोज्नुभयो, सुशासनका नाममा नयाँ कुरा ल्याउनका निम्ति गर्नु खोज्नुभयो, तर परिस्थितिले धोका दिएपछि उहाँहरूले सक्नु भएन।
त्यो बेला तपाईँको
त्यतिखेर त्यो
त्यस्तै कुरा
कटुवाललाई चलाउनु पर्ने कारण के थियो?
10 वर्षको जनयुद्ध हामीले गरेको सत्तामा पुग्न मात्रै थिएन, हाम्रो एजेन्डा थियो, जुन एजेन्डा काङ्ग्रेसले
नेपाल
तपाईँहरूको एजेन्डा देखिसक्यो, प्रचण्डलाई राजा बनाउने।
1997मा होइन, काङ्ग्रेसले 1997 सुन्न होइन, त्यो होइन, काङ्ग्रेसले 1997मा पनि संविधानको सभा कुरा गरेको थियो होला नि, सकेन नि, फेरि राजाको पाउमुला बुझायो।
तपाईँहरूको एजेन्डा भनेको प्रचण्डलाई राजा बनाउने हो क्या।
एमाले संविधानको कुरा गर्यो, सकेन। त्यसपछि माओवादीले जनयुद्ध मार्फत संविधानको विषयलाई एड्रेस गर्यो, त्यो पुरा गर्यो र 64मा संविधान सभा निर्वाचन भयो नि। त्यसपछि यहाँसम्म आउँदा सामन्तवादी राजतन्त्रको अन्त्य गरेर हामीले समाज बदल्नको लागि जो 64भन्दा अगाडि देशको बाटोघाटो, शिक्षा, स्वास्थ्य हेर्नुहोस् र आजको अवस्था हेर्नुहोस्, हिजोको परिस्थिति के थियो, आजको परिस्थिति हेर्नुहोस्। यसले गर्दाखेरि माओवादीले सरकारमा आएर 64देखि अहिलेसम्म गरेका कामको एकातिर राखौँ र एमाले र काङ्ग्रेसले 6 साल 7 सालदेखि गरेको कामको पोको एकातिर राखौँ। यहीँबाट जनताले हेरिरहेको छ।
अब माओवादीलाई आरोप तपाईँ नलाउनुहोस्, अहिले तपाईँहरू झन्डै झन्डै 2/3 नजिकमा हुनुहुन्छ। तपाईँहरूले सुशासनको प्रत्याभूतिको फेरिस्ती उहाँले बताउनु भयो, कुलमानलाई कारबाही, बत्ती झ्याप झ्याप, टेरामक्स काण्ड, गिरी टिबन्धु काण्ड, बाल मन्दिरको जग्गाको काण्ड, काण्डका फेरिस्त 12-15वटा आउँछ। अब तपाईँहरूको सुशासन यही हो।
यो कुरालाई हजुरले सुशासन भन्नुहुन्छ भने बाल मन्दिरको विषयमा त एक अदालती प्रक्रियामा गइसकेकै छ। अब जिजु उहाँ पनि पर्नु भएको छ, पढाएको छ यो कुरामा, अनुसन्धानमा जानुभएको छ।
प्रकाशमान सिंहको दिदीलाई त छानबिन गर्न सकेका छैन अहिलेसम्म। अनुसन्धानमा जानु, बिरामी भएको नाटक गरिरहनु भएको छ,
त्यो त मिडियामा आएको कुरा त हामी देख्न सक्छौँ नि, त्यो मिटिङमा हामी पार्टिसिपेट हुने हाम्रो लेभल होइन क्या। तर हामीले मिडियालाई हेर्दाखेरि कति टाढाबाट सुनेको कुरा देख्दाखेरि पनि अनुसन्धानमा जानुभएको छ नि।
बिरामी भएको नाटक गरिरहनु भएको छ।
बिरामी भएको नाता पनि उहाँलाई अनुसन्धान त भएको छ नि, सुशासन त त्यहीँ पनि होला नि त।
प्रहरीको प्रतिवेदनमा उहाँलाई अनुसन्धान भएको कुरा अहिलेसम्म उल्लेख भएको छैन।
अनुसन्धान गरिने प्रक्रियामा त उहाँ जानुभएको छ नि त, उहाँ त देखिया कुरा हो नि त। अब हजुरले भन्नुभयो गृहबन्धु स्टेटको कुरा पनि छानबिन भइरहेको अवस्था छ। अब तेरामा काण्डको कुरादेखि लिएर देखिहाल्नुभयो, अहिले हाम्रो माननीय अनुसन्धानको कारणले गर्दा निलम्बनमा पर्नु भएको छ। हामी विधिको शासन मान्छौँ, यो कानुनले जे दिन्छ त्यो कुरा स्वीकार्ने कार्यकर्ता हौँ। होला मैले यति मात्र भने म कुनै पनि गलत कुराको म समर्थन गर्न यो टेबलमा आएको होइन। मैले यहाँ बोल्दै गर्दा पनि जमिनको माटो सम्झेर देशको जनताको लागि राजनीति गरेको कार्यकर्ता हौँ। यो कुरा हाम्रो नेताले कसरी गलत गर्छ भने त्यो कुरामा पनिसमेन्ट हुनुपर्छ।
माओवादीले अराजकता समाजमा निम्ताइराखेपछि माओवादीलाई कर्नरमा पारेर 2/3को झन्डै झन्नाको हुर्मत लिएर यो सरकार गठन भयो। नेपालको संविधान चाहिँ विश्वमा सबैभन्दा बढी पटक परिवर्तन भएको संविधानको रूपमा लिइन्छ। अमेरिकामा 1787मा बनेको संविधानले काम गरिरहेको छ भने बेलायतमा लिखित संविधानै छैन। 1950को पेरिफेरीमा बनाएको भारतको संविधानले काम गरिरहेको छ भने नेपालमा 2004 साल, 2015 साल, 2019 साल, 2047 साल, 2063 साल र 2072 साल गरेर 7वटा संविधान बनाउनु भएको छ अहिलेसम्म। अब आउने तपाईँहरूले बनाउनु भएको 7 बुँदे समझदारीको संविधान संशोधनले चाहिँ जनताको जीवनमा कहाँ परिवर्तन ल्याउँछ त?
अब यो संविधान संशोधन गर्ने कुरा कुन कुन एजेन्डामा गर्ने हो, यो कुरा तपाईँको कुन कुन एजेन्डामा गर्ने हो भन्ने कुरा त्यही अनुसार होमवर्क भइरहेको छ।
थाहा छैन तपाईँहरूलाई।
यो कुरामा मैले ठ्याक्कै यही विषयमा हो भन्ने कुरा चाहिँ आधिकारिक मलाई नलेज नभएको कुरा, जुन कुरा मैले अध्ययन गर्ने कुरा।
शेखर कोइरालाले चाहिँ के भन्नुभएको छ भने धर्म सापेक्ष र राज संस्था सहितको राज्य राख्ने गरी जानुपर्छ कि भन्ने पनि व्याख्या छ तपाईँहरू। त्यसमा लबिङ पनि गरिरहनु भएको छ तपाईँहरूले।
अब यस्तो हाम्रो यो कङ्ग्रेसभित्र चाहिँ विभिन्न हाम्रो नेतृत्वहरूले आफ्नो धारणा राखिरहनु भएको छ। अब यो धर्म राज्यको धर्म हुन्छ, एकदम क्लियर कुरा,
वस्तुको धर्म हुन्छ, यो टेबलको धर्म हुन्छ, यो पलङको धर्म हुन्छ। राज्य भने त मानव सम्बन्धहरूको रिलेसनको जालो न हो नि, यहाँ त अनेकौँ कुराहरू छन्।
रिलेसनको जालो न हो सम्पूर्ण होइन, राज्यको एक खालको धर्म हुन्छ।
राज्यको धर्म हुँदो रहेछ त्यस भए
हेर्नुहोस्, तर मैले भन्नुभन्दा विभिन्न जस्तो राज्यको धर्म हुन्छ भन्दै गर्दा एक हामी हिन्दू राज्यको पक्षमा हामी वकालत गर्दैनौँ, तर हिन्दू राज्यको पक्षमा वकालत गर्दै गर्दा
के खालको धर्म हुन्छ? एउटा निर्जीव चिज हो नि राज्य भने त, एउटा निर्जीव चिज हो, त्यसको के चाहिँ धर्म हुन्छ त?
निर्जीव वस्तु यो कुरालाई अब तपाईँको कुन हिसाबले डिस्क्राइब गर्ने भन्ने कुरा हो क्या।
तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूलाई किन सरकारमा भएपछि अलिअलि हम्मे नै हम्मे नै हुन्छ, तपाईँहरू बाहिर हुनुहुन्छ। संविधान संशोधनको कुरा तपाईँहरू पनि सहमत हुनुहुन्छ।
हामी चाहन्छौँ संविधान उहाँहरूले संविधान
राजालाई लेन्डुप जस्तो बनाउने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ। म तपाईँलाई प्रश्न गरेँ, मेरो प्रश्न सुन्नु होला। हामीले भारत जुन सिक्किम छ नि, 1975को घटनाले हामी सिक्नुपर्ने छ। सिक्किम चाहिँ लेन्डुपको नेतृत्वमा कहाँ विलय भयो त भन्दा भारतमा विलय भयो। त्यहाँ कार्यकारी कसलाई अधिकार दिएको थियो त भन्दा लेन्डुपलाई दिएको थियो। त्यस्तै गरी अहिले तपाईँहरू के भन्नु, कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको माग गरिरहनु भएको छ संविधान संशोधन मार्फत। यदि प्रचण्ड जस्तो अस्थिर मान्छेको हातमा यो राष्ट्रपति कार्यकारी राष्ट्रपति भयो भने यो देश सिक्किम गर्नु हुँदैन भन्ने चाहिँ ग्यारेन्टी तपाईँहरू कसरी गर्नुहुन्छ?
प्रचण्ड पहिलो कुरा त प्रचण्ड अस्थिर मान्छे होइन, डाइनामिक हो, डाइनामिक मान्छे हो।
कति स्थिर है?
तपाईँले हेर्नु इतिहासमा तपाईँको होइन छोरीलाई जिताउने होइन होइन हो, निर्वाचन प्रक्रिया मतपत्र च्यातियो, पुनर्निर्वाचन भयो, जित्नुभयो होइन, कोही होइन त्यहाँ गल्ती गर्यो होला नि त।
चितवनमा आफ्नो छोरीलाई जिताउनका निम्ति, चितवनमा आफ्नो छोरीलाई जिताउनका निम्ति मतपत्रै चपाउनु भयो, कति डाइनामिक मान्छे होइन, मतपत्र चपाउनु भयो भन्नु न, हामीले कार्यकर्ता परिचालन गरेर चपायौँ भन्नु पऱ्यो।
मतपत्र चपाउनुभन्दा अगाडि त के घटना भयो यहाँ सुन्नु न, मत होइन होइन
कति डाइनामिक लिडरसिप। अर्को डाइनामिक लिडरसिपमा तपाईँलाई बताइदिन्छु, तपाईँको लिडरसिप 34-35 वर्ष भयो अध्यक्षका अध्यक्ष बस्नु भएको छ,
हो 40 वर्ष भयो, 2035 सालदेखि हुनुहुन्थ्यो होला उहाँ होइन।
त्यो डाइनामिजमले नै हो।
अनि डाइनामिजम भएर त हो, उहाँको क्षमताले त कुनै पनि व्यक्तिले तपाईँलाई तँ गर्न सक्छस् तँ गर भनेर हुँदैन।
अब डाइनामिजम भएर लेन्डुप जस्तो बन्नुभयो भने त्यो डाइनामिजमै हो।
होइन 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 माओवादीको जनयुद्ध जनआन्दोलन त्यसपछि यहाँसम्म आइपुग्दा यो देशको सङ्घीय संरचना बदल्ने कुरा
तपाईँलाई म अझ अवगत गराउन चाहन्छु, 100 वर्षभन्दा बढी वर्ष बाँचेका लेन्डुपले अन्तिममा मरणोपरान्तको समयमा के भन्नु भने मैले ठुलो धोका दिएँ राज्यका लागि भन्नुभएको छ उहाँले। त्यस्तै गरी प्रचण्डले मरणोपरान्त त्यस्तो भनेर बित्नु होला, तर राज्य नरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ?
त्यसो होइन। राज्य नरहने कुरा वा राज्य नरहने कुरा वा यो देशमा तपाईँ राजतन्त्र ल्याउने जस्तो कुरा जुन एउटा शङ्का गर्नुभयो, यो अहिलेको सरकार
उहाँको अस्थिरताले कति घाटा भएको छ? मैले राजतन्त्रको अलिक पछाडि जान्छु।
होइन हो।
तपाईँहरूले के गर्नुहुन्छ भारतमै किन भन्नुभएको छ भन्दा अस्ति केपी ओली बिआरआई सम्झौता गर्दै जाँदाखेरि चाहिँ चिनिया कार्ड भनेर अस्थिरताको उपनाम मैले अहिले तपाईँलाई दिएँ, चिनिया कार्ड भनेर बोल्न पाउने को त भन्दा प्रचण्ड।
होइन
भारतमा जानुभयो भैँसी पूजा गेरु वस्त्र लगाउन तयार हुनुभयो प्रचण्ड। 32 सिटको चमत्कार हो यो म्याजिक नम्बर हो भनेर भन्ने प्रचण्ड। पार्टीभित्र आन्तरिक रूपमा कसलाई जुधाएर आफ्नो दुनो सोझाइराख्ने प्रचण्ड। अब यस्तो अस्थिर मान्छेलाई भोलि यो देशको कार्यकारी राष्ट्रपति बनाइयो भने के हुन्छ होला दुर्दशा?
त्यो त हामीले त यो 64मै प्रयत्न गर्न खोजेका थियौँ, कमरेड प्रचण्डलाई कार्यकारी राष्ट्रपति बनाउने भनेर 64मै होइन, जनताले होइन, यो व्यवस्थामा जानबाट रोकेको तात्कालीन रूपमा एमाले काङ्ग्रेसले नै हो, जसलाई जनताको बिचमा गएर पटक पटक पराजित भइसकेको र त्यो बेला सत्ता चलाएर जनतालाई दुःख दिएका कारण, समाज नबदलिएका कारण, देश चाहिँ लाउडा भने जस्तै विभिन्न कारण लुट्ने ठग्ने र जनताले गरेका कारणले उहाँहरू डराउनु भयो र माओवादीलाई त्यो व्यवस्था
धन्न जनताले रोकेछन्, धन्न जनताले रोकेछन्। रुक्मानन्द कटुवाल, रुक्मानन्द कटुवाल प्रचण्ड बदले कि बदलेन? प्रचण्ड बदले कि बदलेन? तपाईँहरूलाई थाहा छ कि छैन, जनयुद्धको समयमा अर्काको बुई चढेर खोला तर्ने प्रचण्डले आजको समयमा यो राज्यको बुई चढ्न पायो भने के गर्ने?
होइन होइन त्यो खोलामा खोला तर्ने घोडा चढेको कुरा तपाईँले गरिरहनु भएको छ। 10 वर्षको युद्ध लड्ने कुरा होइन, घोडा चढ्ने बुइ चढ्ने एउटा होइन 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 बुइ चढेको त्यहाँ एउटा कार्यकर्ताले विथ रेस्पेक्टली खोलामा बोकेर पारी तार्छु भन्यो, सहयोग गर्छु भन्यो, त्यो कुरालाई बुइ चढेको भनेर वा अर्को ढङ्गले व्याख्या गर्नु गलत हो होइन।
घोडा चढ्ने त सामान्य कुरा, एउटा सर्वहारा वर्गको नेता एउटा सर्वहारा जनताको बुई चढ्छ भने के होला? हिजो राजा महाराजाहरूले दरबारमा बसेर आलिसान जीवन बितायो भनेर त्यस्तो नेतृत्वले बोल्न मिल्छ र?
त्यो दरबारमा बस्ने कुरै होइन नि, दरबारमा बसेको कुरामा आपत्ति होइन नि। दरबारमा बसेर जनताप्रति गरेको दमनको कुरा हो, जनताप्रति देखाएको व्यवहारको कुरा हो। तपाईँले
अर्को एउटा प्रसङ्ग जोड्नु नि त, अस्ति जुन दिन प्रचण्ड लड्नुभयो दिनभरि जनवादी बिहे गर्नुभयो, रातभरि चाहिँ अर्कैवादी बिहे गर्नुभयो भन्ने छ।
के वादी गर्नुभयो? दिउँसो बिहान पार्टी कार्यालयमा जनवादी बिहा गर्यो, बेलुका उहाँ मिटिङमा जानुभयो, डिनरमा जानुभयो।
त्यही हो जनवादी नेता, त्यही जनवादी हो नेता।
एउटा सामान्य मान्छे जो पनि लड्न सक्छ, प्रचण्ड लडेको कुरा इस्यु बन्यो, बहसको विषय बन्यो। तर तपाईँ हामी पनि लड्छौँ नि, लड्ने कुरा एउटा सामान्य दुर्घटना हो। उहाँ के गरी लड्नुभयो, कसरी लड्नुभयो, हामी त्यहाँ गएनौँ, किनकि त्यो बिहेको पार्टी थियो वा अरू नै फङ्सन थियो, अरू नै बहस थियो। उहाँ सुकुटी जानुहुन्छ बेला बेलामा, त्यहाँ लडेको भए बहस बन्थ्यो होला।
आराम गर्नका निम्ति, रेस्ट गर्नका निम्ति सर्वहारा वर्गको नेता ठुल्ठुला होटलमा
उहाँ सुकुटे गएर डकुमेन्ट लेख्नु होइन, सुकुटे होइन, सुकुटे गएर उहाँले डकुमेन्ट लेख्नुहुन्छ होइन, रोल्पा जानुहुन्छ।
तिनकै त्यही नै कार्यकर्ता, उनकै जनता। नै म तपाईँलाई सजिलो बनाउँछु नेताजी, सजिलो बनाउँछु।
अहिले
तपाईँकै कार्यकर्ता कतिको जिउको गोली निस्केको छैन अहिलेसम्म, लाग्दैन तपाईँलाई पीडा?
छैन,
प्रचण्डको जीवन देख्दाखेरि, प्रचण्डको जीवन देख्दा पीडा लाग्छ लाग्दैन?
पीडा छ, पीडा छ होइन। प्रचण्डको जीवनमा के चाहिँ त्यस्तो ठुलो आमूल परिवर्तन छ र के छ भन्नुहोस् त?
छैन है। उहाँले लगाएका घडीका कुराहरू उठ्दैनन्, जुत्ताका कुराहरू उठ्दैनन्, बेडका कुराहरू उठ्दैनन्।
होइन, घडीका जुत्ता होइन, घडी एउटा चाहिँ प्रचण्डले लगाएको घडीसँग बहस गर्ने हो कि होइन?
त्यो घडीले एकजना मान्छेको गोली निस्किन सक्छ नेताजी, घडीको पैसाले होइन।
होइन, त्यो घडी दिन सकिन्छ नि त, म दिन्छु घडी, मैले पनि लाउँछु एउटा घडी, होइन मेरो पनि छ घडी।
तपाईँको त हजारको होला, उहाँको त लाखै घडी छन्, लाखै घडी छ तपाईँको पनि।
होइन, घडी दिने कुरा उनले किनेर लाएन होला, सहयोग गरे, गिफ्ट दिए, कसैले ल्याइदिन्छ, यस्तो बहसमा हामी अर्थै छैन।
त्यो पैसा लगेर एउटा मान्छेको जनजीविका बदलिदिया भए के हुन्छ?
अनि त्यो ठिक छ, तपाईँले कुरा भने तपाईँले बोक्ने आइफोन 2 लाखको हुन्छ, कोही बोक्छ, नेताहरूले बोक्छन्, वा मैले नि बोक्छु, वा मैले दिएको घडी, यो होइन एकछिन मैले टुङ्गिहालेँ, घडी दिएर, मोबाइल दिएर वा मैले लगाएको महँगो कोट दिएर कसैको एकजनाको होइन क्या, राज्यले समग्रतामा जनताको समस्यामाथि, उत्पीडन परेका व्यक्तिहरूमाथि मलमपट्टि लाउन सक्नुपर्छ, त्यो नीतिगत हुनुपर्छ, राज्य हुनुपर्छ।
मसँग आइफोन छैन नेताजी, मसँग त्यत्रो ल्याकत छैन। म उहाँलाई प्रश्न गर्छु। अब
एउटा व्यक्तिको कुनै सम्पत्ति बेचिदिएर वा कसैसँग मागेर हामीले उपचारको पद्धति अप्नाइरहेका छौँ नि अहिले, त्यसले समाजलाई ठिक ठाउँमा पुर्याउँदैन। राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ, जनतासँग उसले ट्याक्स लिएको छ, यो जनताको ऊ गार्जियनसिप हो राज्य।
8 महिना अगाडि तपाईँ राज्यप्रति उत्तरदायी नै हुनुहुन्थ्यो।
थियौँ हामी, थियौँ, हामीले भुटानी कुरामा हाल्यौँ, सबैतिर हाल्यौँ नि, होइन ल्यायो त, होइन होइन होइन, बालुवाटार काण्ड ल्याइएन, होइन, बालुवाटार रविलाई उन्मुक्ति दिएको थिएन, बालुवाटार काण्ड तपाईँलाई म भन्छु होइन, 43 सालदेखि कब्जा गरेको बालुवाटार काण्ड ल्याएर चौकीमा हालेर मान्छेलाई लगाएर त्यो जग्गा फिर्ता गरिएको हो कि होइन?
सेरा दरबार काण्ड तपाईँहरूको चाहिँ जनताप्रति उत्तरदायी भएरै हो। रविलाई उन्मुक्ति दिएको तपाईँहरूले लगभग यो देशमा आजको दिनमा सहकारी पीडित कति छन्? 84 लाख।
हो कि होइन? यो कुरा पनि तपाईँ सम्झिनुहोस् न। सरकारमा रहेर भुटानी शरणार्थी काण्डमा करोडौँको डिल गर्ने एमाले र काङ्ग्रेसका मान्छेलाई जेल हाले हो कि होइन?
म उहाँलाई प्रश्न गर्छु, तपाईँहरू
हो, त्यही सहन नसकेर यो सरकार ती एमाले र काङ्ग्रेसका धेरै मान्छे जेल जाने खतरा भयो। त्यस कारणले रातारात अपवित्र ढङ्गले गठबन्धन गरियो नि।
सुनकाण्ड छ नि बाँकी तपाईँहरूको टाउकोमा,
छ ल्याउनुहोस् न, सबै काण्ड आउँछ नि, ठिक छ।
म उहाँलाई सोध्छु, तपाईँ अहिले बोल्दै हुनुहुन्थ्यो, कुर्लिएरै बोल्दै हुनुहुन्थ्यो, प्रजातान्त्रिक, हामी संविधान सम्मत रहन्छौँ, प्रजातन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, भन्न पाइन्छ। आज रमेश लेखकले के भन्नुभएछ भने संविधानले नागरिकलाई सूचनाको हक अधिकार दिएको, तर मुलुकको शान्ति सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनीति सम्बन्ध लगायतका सूचना दिने जरुरी नरहेको स्पष्ट पारेका छन्।
त्यो कस्तो ठ्याक्कै एकचोटि रिपिट गर्नु त लास्ट फेरि।
त्यो भनेको चाहिँ के हो त्यो? त्यही त मैले मुख्य कतिपय आन्तरिक कुरा हुन्छन् रे जो चाहिँ बाहिर चाहिँ सार्वजनिक गरिरहनु पर्ने हुन्छ भन्ने छैन।
यो राज्यको एक खालको सम्पूर्ण कुरा राज्य व्यवस्था सञ्चालन गर्दै गर्दा कति एकदम गोपनीय कुराहरूलाई नमिल्ने गोपनीय कुराहरू पनि हुन्छन्।
यो देशका नागरिकलाई भन्न नमिल्ने कुरा चाहिँ के के रहेछ भनेको जनतालाई नै भन्न नमिल्ने गोपनीय चाहिँ के हो? कस्तो हुन्छ?
एकदम नै
जनता नेपाली सार्वभौम अधिकार सम्पन्न नेपाली जनतालाई नै भन्न नमिल्ने चिज चाहिँ के?
सूचनाको हक प्रयोग गर्दै गर्दा कुन लेभलसम्म गर्ने भन्ने कुरा
महाकाली सन्धि गरेको कुरा जनतालाई भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु भएन नि तपाईँहरूले, भन्नु भएन नि तपाईँहरूले।
हो, त्यो कुराहरू भन्नुपर्छ। फेरि गरेको छैन भन्नुपर्छ, गरेको छैन भन्नुपर्छ फेरि। तर कति आधिकारिक ती कुराहरू चाहिँ भन्नुपर्छ।
2052 सालमा तपाईँहरूले जुन बेला प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर सन्धि सम्झौता गर्नुभयो, त्यहाँ त अर्कै कुरा भनेर जानुभयो, सम्झौता गरेर आउनुभयो। 2053 साल असोज 4 गते बल्ल बल्ल संसदबाट अनुमोदन भयो। महाकाली सन्धि जनतालाई भनेर अनुमोदन गर्नुभएको तपाईँहरूले
त्यो त संसदमा अनुमोदन हुने पनि पब्लिकमा जाने कुरा होला नि त।
महाकाली सन्धि तपाईँहरूले जनतालाई भनेरै चाहिँ गर्नुभएको
आज कुनै पनि कुरालाई अनुमोदन नगरिकन संसदमा
हो। यस्तै गुपचुप कुराहरू चाहिँ तपाईँहरू भन्नु हुँदैन भनेर रमेश लेखकले भन्नुभएको। त्यसलाई
त्यो कुरा त पक्कै पनि होइन।
अहिले तपाईँको कुनै
अनि जनतालाई भन्न नमिल्ने कुरा चाहिँ के हो त? सार्वभौम अधिकार सम्पन्न नेपाली जनतालाई भन्न नमिल्ने कुरा चाहिँ के के होला र उहाँले सूचनाभित्र चाहिँ ती कुरा पार्न सकिन्न भन्नुभएको छ।
उहाँले ठ्याक्कै भन्नुभयो होला नि त, कुन चाहिँ गोपनीयता राज्य सञ्चालनमा हुने कुरा गोपनीय कुराहरू कसरी बाहिर ल्याउने भन्ने कुरा त रहला नि त,
त्यही भन्नुभएको छ, उहाँले कोटिँदै गर्नुभएको छ। जस्तो शान्ति सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनीतिक सम्बन्ध लगायतका विषयवस्तुहरूमा चाहिँ भन्नु, कूटनीतिक सम्बन्ध भनेको के हो भने नेपाल र भारत बिचमा भएका गोप्य गोप्य महाकाली सन्धि जस्ता कुराहरू चाहिँ भन्नु हुँदैन अरे के।
भारतबिचको भएको आन्तरिक कुराहरू, त्यो कुरा पछिल्लो घटनाक्रम कहीँ सम्झौता भएको अवस्थाहरू छ नि त, भन्नुपर्ने अवस्था
नै तपाईँलाई अर्को पनि भन्न सक्छ नि त, बिआरआई भन्नुहोस् अथवा चाहिँ तपाईँले एमसिसीको प्रोजेक्टहरू भन्नुहोस्, एमसिसी प्रोजेक्ट पनि तपाईँले सम्झौता गर्नुभयो।
एमसिसी कुराहरू त्यहाँ बिचमा भएको आन्तरिक कुराहरू त आएको होला नि त मार्केटमा।
होइन, त्यही त एमसिसीका कतिपय कुरा त जनताले पछाडि मात्रै थाहा पाए, पहिला त सुरुमा तपाईँहरूले भन्नुभयो, लबिङ गर्नुभयो। यस्ता गोप्य रूपमा अरू कतिवटा सूचना छन् जो जनतालाई भन्न हुँदैन।
त्यो भएको अवस्थाहरू त तपाईँहरू मिडियाकर्मीले नै यस्तो कुरा पहिला आउने हो, ए अहिले आएको कुरा के छ भन्नुहोस्, भन्न नहुने कुरा के छ, हामी त्यो कुरालाई
महाकाली सन्धि तपाईँले पहिल्यै भनेर जनताबाट अनुमोदन गराएर पास गर्नुभएको थियो कूटनीतिक सम्बन्ध।
त्यो त हामीभन्दा धेरै अगाडिको सम्बन्धको कुरा हो नि त, जुन बेला म राजनीतिमा एक्टिभै थिएन,
तपाईँ त्यसैको स्याङ्सेसन उत्तराधिकारी हुनुहुन्छ, त्यही भएर म तपाईँलाई प्रश्न गर्दैछु,
हामीबाट त्यो गल्ती हुन्न नि त, गल्ती भएको थियो भने पनि हामीबाट हुन्न, त्योबाट गल्ती स्वीकार्दैन, त्यो के छ त्यसको म्यान्डेटै बुझाएको छैन भने त्यो कुरालाई मैले स्वीकार नै गर्दैन।
गल्ती स्वीकार्नुहुन्छ त्यसमा? शेरबहादुर देउवाले गम्भीर गल्ती गर्नुभयो। म तपाईँलाई अघि पृष्ठभूमि राखिदिन्छु। त्यसमा 7 करोड बिजुली प्रति युनिट प्रति घन्टाको दरले लिने भन्ने थियो।
लिने कुरा निकाल्दा
आजसम्म कति करोड बिजुली आयो होला नेपालमा, तपाईँलाई हिसाब किताब छ?
त्यो कुरा त अब आफूले मैले त्यो हिसाब किताब छ भन्नको लागि त मसँग कुनै आधिकारिक कुरा नै छैन भने मैले त्यो कुरा कसरी डिफेन्स गर्ने?
छैन। तपाईँ ल ठिक छ, विषय बदलौँ। राजेन्द्र लिङ्गदेन पर्सि जेठ 15 गते कार्यक्रम गर्दै हुनुहुन्छ।
पर्ने
तपाईँहरू गणतन्त्रवादीहरू उडेर भागेर बाहिर जान चाहनुहुन्छ भने उहाँहरूले हेलिकप्टरको व्यवस्था गरिदिनुहुन्छ।
ठिक छ।
तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्छ 15 गते उडेर यो देश छोड्नका निम्ति?
म हजुरलाई यो कुरा चाहिँ म ठ्याक्कै हाम्रो अपोनेन्ट पार्टीको उहाँ हुनुहुन्छ, कति कुरा म चाहिँ कस्तो भने अलिक ट्रान्सफर भएको कुरालाई चाहिँ सत्य मनन गर्ने पक्षको चाहिँ म लिडर पर्छु। मैले के भने यो देशमा 17,000 जनताको रगत बगेर, यो देशमा धेरै मान्छेको चाहिँ रगत पसिना बगेर यो देशमा ठुलो जनआन्दोलनबाट आएको यो व्यवस्था परिवर्तन भएको गणतन्त्र दिवा सपना के देख्न नखोज्नु उहाँहरूलाई म भन्न चाहन्छु यहीँबाट भने यस्तो पिस व्यवस्था आज पनि हामी भन्न सक्छौँ।
गणतन्त्र पहिला शेखर कोइरालालाई भन्नु पऱ्यो क्या तपाईँले, उहाँहरूलाई होइन, शेखर कोइराला भन्नुहोस् कि यहीँबाट भनिदिनुहोस्, शेखर कोइरालालाई हिन्दू राज्य र राजतन्त्रात्मक व्यवस्थाको बारेमा पार्टीभित्र बहस गर्न छोडिदिनुहोस् भनेर भन्नुहोस् न।
मैले हजुरले एउटा मात्र कुरा, एउटा मात्र हिन्दू राज्यको बारेमा केही कुरा सोच्न सकिन्छ तर राज संस्थाको बारेमा सोच्न सकिँदैन। मैले हजुरलाई कहाँनिर अनुरोध गर्न चाहेँ भने एउटै मात्र कुरा, यो व्यवस्थाभित्र रहेर पूर्व राजाले चाहिँ यहीँ जनताको अभिमत ल्याएर उहाँले व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ भने आउनुहोस्, चुनावी माहौलमा आउन सक्नुहुन्छ। तर दिवा सपना जनआन्दोलनलाई लत्याएर गणतन्त्रलाई सिद्ध्याएर फेरि पुनः राजा स्थापित हुन्छ भने हामी ठुलो ठुलो हेर्न सक्दैनौँ।
62 63 सालको भन्दा ठुलो भीषण आँधी ल्याउनुहुन्छ अरे उहाँहरूले।
ठिक छ त, देखियो त, अस्ति पनि 1500 मान्छे देखिएको भने त जनता आन्दोलनमा आउनु त एजेन्डा हुनु पर्ला नि। आफ्नो बेबी किङ आफ्नो परिवारलाई नस्वीकार्ने राजाले बेबी किङ यो कुरामा वार्ता गर्ने कुरामा ज्ञानेन्द्र सरकारले नस्वीकारेको, ज्ञानेन्द्रले पूर्व राजाले नस्वीकारेको अवस्थामा, आफ्नो नाति नस्वीकार्ने अवस्थामा आजको दिनमा उहाँलाई जनताले कसरी स्वीकार्छ भने?
बेबी किङ त तपाईँहरूले स्वीकार्नु भएको छ, गिरिजाप्रसाद कोइरालाले प्रस्तावै गर्नु। हामी कार्यक्रमको अन्तिममा पुग्न लाग्यो। तपाईँलाई मेरो अन्तिमतिर, तपाईँहरू गणतन्त्रवादी 17,000 मध्येमा 5,000को जिम्मा तपाईँहरूले लिनुभएको छ, 12,000 सरकारपछि त्यो बेलाको लागि जिम्मा दिनुभएको छ तपाईँले। अब राजेन्द्र लिङ्गदेनले तपाईँहरूलाई देश छोड्नका निम्ति हेलिकप्टरको व्यवस्था गरिदिन्छु भन्नुभएको छ जेठ 15 गतेको आन्दोलनले। तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ अथवा देश छोडेर भाग्नुहुन्छ तपाईँहरू?
हामी यस्ता कुराको कुनै गुन्जाइस राख्दैनौँ कि गणतन्त्र दिवसको अवसर पारेर उहाँहरूले एउटा त्यो माहौलमा आफूलाई प्रचार गर्न खोज्नुभएको नेपालमा कुनै पनि मूल्य र मान्यतामा अब राजतन्त्र फर्किनेवाला छैन, फर्किँदैन। उहाँहरूले आफ्नो समय त बर्बाद पारिरहनु भयो। केही युवाहरू जो अरूबाट दास बनेर अरूको चाहिँ दास के अरे चाहिँ दासत्व स्वीकार्न खोजिरहेका छन्, ती युवाहरूलाई थप भविष्य नबिगार्नको लागि र त्यस्ता असम्भव यात्रामा नलाग्नलाई म अनुरोध गर्छु। राजतन्त्र नेपालमा अब फर्किने सम्भावना छैन, पोसिबल छैन। यो कुनै पनि हालमा हामी जस्ता युवाहरू अझ त्यसका विरुद्धमा अझ जुट्नुपर्नेछ। तर हामी राजतन्त्रको पक्षमा बोल्नेहरूलाई गणतन्त्रको संविधानले के भन्छ, यो भित्र गणतन्त्र मान्दिनँ भन्ने मान्छे पनि मान्दिनँ भनेर बोल्न पाउँछ, त्यो अधिकार दिएका थियौँ। यदि राजतन्त्रमा हुन्थ्यो भने हामी राजतन्त्रको विरुद्धमा बोल्दा हाम्रो टाउको मूल्य तोकियो। त्यही 17,000 मान्छेमध्ये 12-13 हजार मान्छे राजाको सेनाले मारेको होइन, युद्धको नियमअनुसार पनि हामीले त परिवर्तनको लागि हामीले त त्यसलाई पुष्टि गऱ्यौँ नि त। हामी जे एजेन्डा बोकेर हिँडेका थियौँ त्यो एजेन्डा गणतन्त्र हो, त्यो एजेन्डामा ल्याएर छाड्यौँ, त्यहाँ शहादत भयो। तर राजाको फेरि पुनः आगमन हुन्छ, यो देशमा राजतन्त्र फर्किन्छ भन्ने कुरा सपनाभन्दा बाहेक केही पनि होइन, असम्भव।
तपाईँलाई अन्तिममा एउटा कुरा राख्न चाहेँ मैले यो राज संस्थाको विषयमा चाहिँ यदि यो देशको गणतन्त्रमाथि राज संस्थाको चाहिँ आँखा लागेको पनि हामी कङ्ग्रेस मात्र होइन, यो देश जोगाउनको लागि हामी सम्पूर्ण भातृ संस्थाका विभिन्न एमाले, माओवादीदेखि लिएर विभिन्न पार्टीका भातृ संस्थासँग हामी समन्वय गरेर यसको विरुद्ध हामी लाग्न सक्छौँ।
तपाईँ एकै बाक्य, एउटै बाक्य।
यो कुरा चाहिँ उहाँले राजेन्द्र लिङ्गदेनलाई यो कुरा चाहिँ यहीँ मार्फत हामी उहाँलाई सूचना सम्प्रेषण गर्न चाहन्छौँ। यदि यो राष्ट्र स्थापित गर्ने कुरामा हामी काङ्ग्रेसका तरुण दल मात्र होइन,
शेखर कोइरालाले भनिदिनु न, शेखर कोइरालाको किताबलाई पनि भनिदिनुहोस् न सन्देश।
उहाँलाई पनि यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ। उहाँले के कुरा गर्नुभएको छ भने राष्ट्र स्थापित गर्नुपर्छ भन्ने म्यान्डेट उहाँले ल्याउनु भएको छैन। बोलाइको कुरालाई अर्थको अनर्थ लाग्ने कुरा फरक कुरा। हाम्रो सम्मानित नेताले राष्ट्रको बारेमा पक्कै पनि वकालत गर्नुभएको छैन। मैले सुन्दै पनि वकालत नभएको कुरालाई हामी यहाँ यो डिबेटको विषयमा लानु उपयुक्त म ठान्दिनँ।
म उहाँलाई नै सोध्छु, तपाईँहरू हुलाकी अभियानमा हुनुहुन्थ्यो, त्यहाँबाट नै अहिले त मध्य पहाडी हुनुहुन्छ, त्यो बेलामा यहाँ काठमाडौँ चैत 15 को पेरिफेरी थियो, तपाईँहरू आत्तिएर त्यहाँको अभियान नै स्थगित गरेर तपाईँहरू काठमाडौँ आइपुग्नुभयो।
छौँ अहिले पनि छौँ मध्य पहाडी।
पर्सि जेठ 15 गते मध्य पहाडी लोकमार्गको अभियान स्थगित गरेर काठमाडौँ आउनु चाहिँ आउनु
हामी कुनै पनि यस्ता राजतन्त्र वा यसका अवशेषहरूले चलाउने कुनै पनि प्रकृतिका आन्दोलनप्रति त्यति धेरै टाउको दुखाउने पक्षमा छैनौँ। सत्ता चलाइरहेका पार्टीहरूले आफ्नो कमजोरी देखाउँछ वा यस्ता प्रवृत्तिहरूलाई यो मसान घाटमा पुर्याइसकेको, जनताले तिरस्कार गरेको र परास्त गरेको राजतन्त्रलाई ठेगान लाउने काम सत्ताधारी सत्ता चलाएर बसेको व्यवहारले पनि गर्छ। हामी यदि गणतन्त्रमाथि प्रश्न उठाउँछौँ, गणतन्त्रमाथि कुनै खतरा देखियो भने देशका सबै युवाहरू फेरि एकचोटि ठुलो लड्न पर्छ भने हामी लड्न तयार छौँ। तर त्यस्तो अवस्था आउँदैन। राजावादीको यो चाहिँ ऊ एउटा बेलुन हो, यस्तो छ्वास्स घोच्दै बसियो गइहाल्छ।
तपाईँहरू कहाँ एमालेसँग माओवादीसँग मिलेर सरकार चाहिँ कहिले गठन गर्नुहुन्छ? काङ्ग्रेसको नेता तपाईँ हुनुहुन्छ,
अहिले हामी सत्ता परिवर्तन गर्ने कुरामा होइन, देशमा जनतालाई सुशासन दिने कुरा भएका कमी कमजोरी हामी सुधार्छौँ।
आफ्नो खल्तीबाट गभर्नर ल्याएर सुशासन दिने,
अब हाम्रो खल्तीमा भन्नुहुन्छ नि त कहाँ छ, कुन चाहिँ कसको खल्तीबाट आउने त्यो त म जान्दिनँ। तर मलाई लाग्छ, मैले अहिले पनि भने यो देशको विधि विधान र सिस्टमभित्र रहेर
माओवादीसँग चाँडोभन्दा चाँडो सरकार गठन भयो भने तपाईँहरू अन्यथा मान्नुहुन्न।
यो देशको सिस्टम अब परिवर्तन गर्ने कुरामा अहिले हामी त मलाई लाग्छ कल्पनाभन्दा बाहिर कुरा माओवादीसँग एलायन्स भएर हामी सरकार परिवर्तन गर्छौँ भन्ने कुरा त कुन किताबमा छ म जान्दिनँ।
हिजो बेलुकै झन्डै झन्डै ढलेको थियो
यस्तो सामान्य सामाजिक सञ्जालमा आउने कुरा त सामान्य हुनसक्छ। मलाई लाग्छ आजको दिनमा सरकार परिवर्तन भइहाल्छ भन्ने मेरो चाहिँ बुझाइ होइन।
होइन? अहिले तपाईँले सामाजिक सञ्जाल कति बलशाली छ भन्नुभएको थियो महाकाली सन्धिको विषयवस्तुमा भने अहिलेको सामाजिक सञ्जाल त्यति नै बलशाली छ कि सरकार ढल्न लागेको कुरा सामाजिक सञ्जालले ल्याउन सक्छ, मिडियाले ल्याउन सक्छ भनेको स्वीकार हुन्छ नि।
अब कति कुरा त इन्फर्मेसन पाउने कुरा आएको नै हुनसक्छ, तर रङ इन्फर्मेसन पनि हुन्छ। एज अ राइट इन्फर्मेसन हो भने भोलिको दिनमा हुने परिवर्तनलाई त हामी सामान्य रूपमा लिनुपर्ने
आज मिडियामा आएको कुराको आधारमा चाहिँ चाँडोभन्दा चाँडो माओवादीसँग सरकार गठन हुन सक्छ,
त्यो सम्भावना देखिँदैन।
देखिँदैन। तपाईँहरू के देख्नुहुन्छ?
हामी यो सरकार छिटोभन्दा छिटो ढल्नुपर्छ। यो कुशासनको संरक्षण गर्ने, भ्रष्टाचारको संरक्षण गर्ने सरकार छिटोभन्दा छिटो काङ्ग्रेसले ढालोस् भन्ने चाहन्छौँ।
देवी देवतालाई पुकार्नका निम्ति भैँसी पूजा गर्ने हिजो प्रचण्डलाई अब के पूजा गर्ने चाहिँ देवी देवता भाग्नुहुन्छ तपाईँ?
हामीले हाम्रो कारणले होइन, भैँसी पूजा गर्ने एउटा होइन। मैले हो तपाईँले अब अन्तिममा म तपाईँकै ठाउँमा आएको, देवी देवता पुकार्ने, भैँसी पूजा गर्ने, अब अर्को ठाउँमा गयो भने सुँगुर पनि पूजा गर्ने चलन छ। हामीले राज्यको धर्म हुँदैन, त्यहाँ बस्ने जनताले आफूलाई मन परेको, आफूलाई सहज हुने धर्म मान्न पाउँछन्। काहीँ सुँगुर पूजा गरिन्छ, काहीँ भाले पूजा गरिन्छ। हिजो आज दोलखातिर जानुभयो भने बोका पूजा गर्ने चलन चलिरहेको छ, कुल पूजाहरू चलिरहेका छन् नि। यसलाई अन्यथा मान्नु भएन। जो जहाँ गएछ, यदि
त्यसो भने काङ्ग्रेससँग अब सरकार गठन गर्ने कुरा अन्यथा भएन।
अन्यथा हुन हुँदैन।
तपाईँहरू तयार हुनु,
यो सरकार गलत छ, यो सरकार छिटोभन्दा छिटो ढल्नुपर्छ।
काङ्ग्रेस ठिक छ,
होइन, काङ्ग्रेसले यो यसबाट ब्याक हुनुपर्छ।
भुटानी शरणार्थी काण्ड सबै ठिक छ।
अनि तिनीहरूलाई ल्याइन्छ नि त, काङ्ग्रेसले ल्याउने होइन नि त। काङ्ग्रेसको पार्टीभित्र रहेर, काङ्ग्रेसको झन्डा बोकेर, काङ्ग्रेसको चाहिँ पदवीबाट यदि त्यहाँभित्र गलत मान्छेहरूले धन्दा गरेका छन् भने, गलत काम गरेका छन् भने, चाहे ती बालकृष्ण खाँड हुन्, चाहे जोसुकै हुन्, सबैलाई समातेर हालेको हो नि। आर्जु राणालाई पनि पछिल्लो पटक सरकारले क्र्यापज्याप पार्नेवाला थियो, त्यसैको पेरिफेरीमा सरकार चेन्ज भएको हो नि।
ठ्याक्कै मैले हजुरले एउटा निवेदन गर्दा होइन, उहाँको विषयमा
त्यसकै पेरिफेरीमा सत्ता
अन्तिममा आयो, हामी समय
उहाँको एउटा
बदलिएको हो, त्यो बदलिएको हो।
आउने अन्तिममा आयो।
मात्र कुरा राख्न पाएँ मैले। जस्तो बालकृष्ण दाईको कुरा आयो, बालकृष्ण दाई यदि तपाईँको नाम मुछिया कुरा उहाँलाई तपाईँको यदि क्लियरिफाई हो भने आज किन निकालियो? विधिको शासन मान्ने भित्र हामी त भित्र गएका हौँ नि त, उहाँलाई समातेको नि हो नि त। तर आज अदालतले बाहिर निकालेको अवस्थामा दोषारोपण गर्ने
तपाईँले के भन्नु छ?
छानबिन गर्ने कुरा त पाउँछ नि राज्यले। शङ्का लाग्यो, मोहन बस्नेतमाथि टेरामक्सको शङ्का लाग्यो, तर मोहन बस्नेतभन्दा अगाडि ऊ गोकुल बास्कोटा, ज्ञानेन्द्र कार्की पनि थिए नि।
छानबिन गर्दैमा बालकृष्ण दाई दोषी होइन। फेरि दोष यो कुरा चाहिँ उहाँलाई बुझ्न एकदमै अनुरोध गर्दछु। बालकृष्ण खाँड दाई यो कुरामा दोषी होइन।
उनीहरूप्रति कम भेटियो वा त्यहाँनिर शङ्का गर्ने ठाउँ भेटिएन, त्यस कारण जो प्रति बढी शङ्का लाग्यो मोहन बस्नेतलाई निलम्बन गरिहाल्नुपर्छ भन्ने म मान्यता राख्दिनँ, किनकि उनलाई आरोप लागिएको जब ऊ पूर्व पक्षमा जान्छ त्यसपछि उसको निलम्बन हुनुपर्थ्यो।
फेरि
यहाँ त सत्ताले आफ्नै एकता आफ्नै गठबन्धनको सरकारले अब गभर्नरको कार्डको लागि यो फेरि फन्डा ल्याउँछन्, यस्तो
छानबिन हुने कुरा एउटा कुरा हो, तर दोषारोपण हुने कुरा फरक हो क्या।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
प्रयोग हुन्छ।
आजका दुईजना पक्ष र प्रतिपक्षमा रहनुभएका युवा नेताहरूको जुन उहाँहरूले तर्क राख्नुभएको छ, यो तर्क हेर्दा के देखिन्छ त भन्दा बालेन नयाँ पुस्ताको लिडरसिप चाहिँ हो, तर उहाँले पनि तरिका नपुर्याइराखेको जस्तो चाहिँ समीक्षा गर्न सकिन्छ। तर अभिभावकत्व ग्रहण गरेको प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्रुटिपूर्ण जस्तो देखिन्छ। एकातिर भने सुशासनको पर्याय चाहिँ केले स्थापित गर्छ त भन्दा कानुनी शासनले मात्रै गर्न सक्छ। तर यहाँ के भइराखेको छ भन्दा कानुनका छिद्रबाट छिर्नका निम्ति राजनीतिक दलहरू आफै लालायित भइरहेको निष्कर्ष निकाल्न सकिन्छ भने यस्तै स्थिति भइराख्यो भने नेपालमा छिटोभन्दा छिटो सरकार चेन्ज हुने सम्भावना चाहिँ सामान्य आकलन गर्दै वक्ता द्वयलाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी क्रस फायर कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।